हामीले सुन्दै आएको, बुझ्दै आएको कुरा के हो भने रोगसँग लड्ने क्षमता, इम्युन सिस्टम बढाउनका लागि खानेकुरालाई औषधिको रूपमा निकै तालमेल मिलाएर सेवन गर्न जानियो भने हामी बलिष्ठ हुन्छौँ, हामी रोगलाई जित्न सक्छौँ, कोरोना जस्ता भाइरसहरूको सङ्क्रमणबाट बच्न सक्छौँ। तर आज म तपाईहरूलाई एउटा यस्तो कुराको जानकारी दिन गइरहेको छु जुन महत्त्वपूर्ण जानकारीले तपाईले सजिलैसँग कोरोनालाई जित्न सक्नुहुन्छ, त्यसको सङ्क्रमणबाट जोगिन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ। त्यो निःशुल्क रूपमा प्राप्त हुन्छ, निःशुल्क, एक पैसा पनि खर्च नगरिकन। त्यो कुराको जानकारी निकै उपयोगी छ तपाईको जीवनमा, हामी सबैको जीवनमा, कि यो संसारमा निकै कम मानिसले मात्र यो अवलम्बन गरेको पाइन्छ। कि त्यो कुरा के हो भने, जस्तो यो कुरा बुझ्नुभन्दा पहिला चाहिँ तपाईको राइट ब्रेन र लेफ्ट ब्रेन, यानि कि ब्रेनको राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियरलाई अलिकति बुझ्नुपर्छ कि हाम्रो राइट ब्रेन निकै शक्तिशाली छ, अर्थात् यसको क्षमता असीमित छ, असीमित, अनन्त, जसको अन्त्य छैन, त्यस्तो क्षमता छ। तर हाम्रो लेफ्ट ब्रेनको क्षमताको सीमा छ र जति पनि मानिसहरू, तमाम मानिसहरू आफूलाई असफल भनेर जीवनमा अगाडि बढाइरहेका छन्, आफूलाई असफल मानिसका रूपमा घोषणा गरिरहेका छन्, त्यस्ता मानिसले सबै आफ्ना क्रियाकलापहरूका लागि, आफ्ना निर्णयहरूका लागि, आफ्ना सबै दैनिकीहरूका लागि लेफ्ट ब्रेन मात्र सञ्चालन गरेका छन्, त्यसको मात्र प्रयोग गरेका छन्। तर जो सफल मानिस छन्, जो आफूलाई निकै सफलताको उचाइमा पुर्याउन सफल भएका छन्, निकै माथि पुर्याएका छन्, आफ्नो आफ्नो कर्ममा आफूलाई सन्तुष्ट मानवका रूपमा उभ्याउन सफल भएका छन्, त्यस्ता मानिसले पनि राइट ब्रेनको 1 देखि 2% मात्र प्रयोग गरेका छन्। महान महान सफल व्यक्तिहरूले पनि। भनेपछि 2 देखि 3-4% मात्रै राइट ब्रेन प्रयोग गर्ने हो भने हाम्रो जिन्दगी कति सुन्दर होला, हामी कति समृद्ध मानिस बन्लाौँ। यसकारण यसको मतलब यो बुझिराख्नुहोस् कि अहिले यतिन्जेलसम्मको लागि चाहिँ राइट ब्रेनको शक्ति असीमित छ, यसलाई प्रयोग गर्न जान्नुपर्छ, प्रयोग गरिनुपर्छ। र लेफ्ट ब्रेनको शक्ति सीमित छ, जुन तमाम मानिसले प्रयोग गरेर नै आफ्नो जीवनमा असफलता बेहोरिरहेका छन्। अब तपाईको राइट ब्रेनलाई पनि फेरि दुई किसिमबाट सक्रिय बनाउन सकिन्छ। एउटा तरिका अपनाउँदाखेरि राइट ब्रेन कमजोर हुन जान्छ र अर्को तरिका अपनाउँदाखेरि राइट ब्रेन निकै शक्तिशाली हुन जान्छ। र त्यो शक्तिशाली भएको अवस्थामा चाहिँ हामी रोगसँग लड्ने क्षमता बढाउन सक्छौँ, हाम्रो इम्युनिटी पावर स्वाट्टै बढाउन सक्छौँ, वात्तै बढाउन सक्छौँ, निःशुल्क रूपमा, पैसा कतै पनि खर्च नगरिकन। म त्यो कुरा भन्न गइरहेको छु my dears. अब त्यसका लागि जस्तो हामीले गर्ने क्रियाकलापहरू, हाम्रा अभिव्यक्तिहरू दुई किसिमका हुन्छन्। एक खाले अभिव्यक्ति योजना बनाएर, निर्णय गरेर, हिसाब किताब गरेर, तर्क वितर्क गरेर अगाडि बढ्छन्। अर्का खाले क्रियाकलापहरू बिना योजना, बिना निर्णय, बिना तर्क वितर्क, बिना हिसाब किताब अगाडि बढ्छ। अब बिना निर्णय, बिना हिसाब किताब, बिना तर्क, बिना योजना अभिव्यक्ति हुने कुराले हाम्रो राइट ब्रेनसँग सरोकार राखेको हुन्छ। तर योजना बनाएर, हिसाब किताब गरेर, तर्क वितर्क गरेर, निर्णय लिएर गर्ने क्रियाकलापहरू त्यो चाहिँ लेफ्ट ब्रेनको नतिजा हो। अब हामीले बिना योजना, बिना निर्णय, बिना तर्क वितर्क गर्ने हाम्रा यो क्रियाकलापहरू, अर्थात् भनौँ यी प्रस्फुटित हुने कुराहरू सबै राइट ब्रेनका हुन् भने ती के के हुन्छ? ती के के हुन् भने जस्तो हामी रुन्छौँ नि, कसैले चित्त दुखाइदियो, एक्कासी रुन मन लाग्छ कि अब म रुनुपर्छ कि क्या हो, रुँदा ठिकै होला कि नरुँदा ठिकै होला कि भनेर आँखाबाट आँसु चुइने हो र? होइन नि, अकस्मात हुन्छ। त्यस्तै हाँस्ने कुरा, कसैले हामीलाई हँसायो, एकाएक हामी गरेर हाँस्न थाल्यो। अब म हाँसु कि नहाँसु यसको कुरामा, हाँस्दा ठिक होला कि भनेर के निर्णय लिएर हाँस्नुहुन्छ? होइन। यसर्थ रुने कुराहरू, हाँसोका कुराहरू, दुःखका कुराहरू, सुखका कुराहरू, आश्चर्य बोध हुने कुराहरू, त्यस्तै चिन्ताका कुराहरू, यी सबै राइट ब्रेनबाट अकस्मात पैदा हुने कुरा हुन्। अब यस्ता दुःख, सुख, आश्चर्य, हाँसो, रुवाई, चिन्ता, पीडा, यी सबै कुराहरूलाई पनि दुई तरिकाले बुझ्नुपर्छ। एक खाले तरिका भने कस्ता हुन्छन् भने, एक खाले यस्ता अभिव्यक्तिहरूले हाम्रो राइट ब्रेनलाई सक्रिय त बनाउँछ, तर नकारात्मक ढङ्गले सक्रिय बनाउँछ र हाम्रो इम्युनिटी पावर लस हुन्छ, कमजोर हुन्छ। हामी रोगसँग लड्ने क्षमता बढाउन सक्दैनौँ। हामीलाई रोगले आक्रमण गर्छ, भाइरसहरूले आक्रमण गर्छन्, कोरोना जस्ता भयावह भाइरसले तुरन्तै आक्रमण गर्छ। तर अर्का खाले अभिव्यक्तिहरू यस्ता हुन्छन् जसले पनि हाम्रो राइट ब्रेनलाई सक्रिय बनाउँछ, तर त्यसले सकारात्मक ढङ्गबाट सक्रिय बनाउँछ र सकारात्मक ढङ्गबाट त्यो सक्रिय हुन साथ हाम्रो इम्युनिटी पावर स्वाट्टै बढ्छ। हामी रोगसँग लड्ने क्षमता, त्यो तागत बढाउन सक्छौँ। हामीलाई कोरोना भाइरसहरूले एट्याक गर्न सक्दैन। जस्तो सुकै परिस्थितिमा पनि हामी अगाडि बढ्न सक्छौँ निर्धक्क ढङ्गबाट, निर्भयताका साथ। अब नकारात्मक राइट ब्रेनलाई नकारात्मक ढङ्गले सक्रिय बनाउने ती अभिव्यक्ति के के हुन्? ती हुन्, हामी जानी नजानी चिन्ताग्रस्त, चिन्तित भयौँ। हामी जानी नजानी कसैले गरेको काममा ईर्ष्या पैदा गर्यौँ, हामीलाई डाह भयो। हामी जानी नजानी कोही मान्छेलाई दुःख पर्यो, चोट पर्यो, पीडा भयो अथवा उसको निधन भयो भने त्यसमा निकै शोकमग्न भयौँ। यस्ता क्रियाकलापले हाम्रो राइट ब्रेनलाई सक्रिय बनाउँछ, तर नकारात्मक ढङ्गबाट। राइट ब्रेनमा भएका नर्भ्सहरूमा एक किसिमको तरङ्ग पैदा हुन्छ, तर ती छाल जस्ता तरङ्गहरू, ती भयावह तरङ्गहरूबाट ती नेगेटिभिटी प्रड्युस गर्ने हार्मोन्सहरू त्यहाँ रिलिज हुन थाल्छन् र हाम्रो इम्युनिटी पावर घट्न थाल्छ। जुन जस्तो सुकै राम्रा चिजहरू खाए पनि, जस्तो सुकै स्वस्थवर्धक कुरा सेवन गरे पनि, जस्ता सुकै जडीबुटीहरू सेवन गरे पनि त्यो अवस्थामा हाम्रो इम्युनिटी पावर घट्छ। तर त्यसको ठिक उल्टो, हामी दिनानुदिन एकदमै खुसी छौँ। हामी कसैलाई देखेर त्यत्तिकै खुसीको अभिव्यक्तिमा डुबेका छौँ, एकदमै मन शान्त छ, आनन्दित भइरहेको छ। जानी नजानी यस मनलाई हामी त्यो परिकल्पना गरिरहेका छौँ, जानी नजानी भने हाम्रो राइट ब्रेन निकै सक्रिय हुन थाल्छ। त्यतिखेर पनि त्यसमा तरङ्ग उत्पन्न हुन्छ, तर ती भयावह तरङ्ग हुँदैनन्, ती शालीन तरङ्ग हुन्छन् र त्यसबाट ती नर्भ्सहरू, राइट ब्रेनका नर्भ्सहरू निकै शक्तिशाली हुन्छन् र त्यसले शरीरभरि नै एउटा मेसेज प्रवाहित गरिदिन्छ नसनाडी रगतको माध्यमबाट, र त्यसले हामीलाई लाग्न खोजेका रोगसँग लड्ने क्षमता स्वाट्टै बढाइदिन्छ। यसर्थ तपाईँले एउटा प्रयोग गरी हेर्नुहोस्। आज यो सुनेर सुन्ने कुरा होइन, सुनेपछि प्रयोग गर्ने कुरा हो। कि कोही मान्छे सुनेर सुनि मात्र रहन्छ, सुन्छन्, त्यसपछि अनि त्यसलाई फेरि पनि आवाज नआउने एउटा हुन्छ नि भित्र, कानभित्र, मन मस्तिष्कभित्र, त्यसरी फेरि त्यही कुरालाई सम्झिरहन्छन्, सुनिरहन्छन्, त्यस्तो झझल्को आइरहन्छ। त्यसरी हुँदैन कहिले पनि परिवर्तन जीवनमा। सुनेर सुन्ने होइन, सुनेर प्रयोग गर्ने हो। आज एउटा के प्रयोग गरी हेर्नुहोस् भने तपाईँ एक घन्टा जति, कम्तीमा एक घन्टा एक्लै बस्नुहोस् र खुब खुसी हुनुहोस्। तपाईँलाई के गर्दाखेरि खुसीको अनुभूति हुन्छ, कस्ता क्रियाकलाप गर्न पाउँदा खुब खुसी हुनुहुन्छ तपाईँ, अथवा कस्तो मान्छेसँग गफ गर्दाखेरि तपाईँ एकदमै धेरै खुसीको त्यो बहाव नरोकिने अवस्था जस्तो त्यस्तो खुसी बन्न सक्नुहुन्छ, प्रफुल्लित। त्यो कल्पना गर्नुहोस्, त्यसलाई भिजुअलाइज गर्नुहोस् र एक घन्टा खुब खुसी हुनुहोस्, खुब खुसी हुनुहोस्। अनि तपाईँले गर्ने काम के छ त्यो काम गर्न थाल्नुहोस्, त्यो काम सफल हुन्छ।
तर त्यसको ठिक उल्टो अर्को घन्टा फेरि एउटा प्रयोग गर्नुहोस्। त्यसै गरी एक्लै एकान्तमा बस्नुहोस् अनि एकदमै तपाईँलाई के कसैले भन्दैदाखेरि निकै दुःख लाग्छ, के घटनाले तपाईँलाई निकै दुखी बनाउँछ, आँखाबाट आँसु चुइने किसिमको दुःख, त्यो असीमित दुःख, त्यो पीडा, त्यो वेदना के कुराले गराउँछ, त्यसलाई सम्झिनुहोस्, त्यसको भिजुअलाइज गर्नुहोस् र एकदमै धेरै दुखी हुनुहोस्। यस्तो दुखी कि तपाईँको आँखाबाट भरभरी आँसु झरुन्, त्यस्तो दुखी बनाओस्, त्यस्तो वेदना ल्याओस्, त्यस्तो पीडा दियोस् तपाईँलाई। एक घन्टा त्यो प्रयोग गरी हेर्नुहोस् र आफ्नो काम के हो त्यसपछि त्यो काम गर्न लाग्नुहोस्, तपाईँको काम सफल हुँदैन। कसरी यस्तो? तपाईँको हात नै थिए, मुख यही हो, आँखा यही हो, मस्तिष्क यही थियो, शरीर यही हो, तर एउटा प्रयोग पछिको कामको सुरुवातमा काम सफल हुने र अर्को प्रयोग पछिको त्यही कामको सुरुवातमा काम असफल हुने, के को कारणले गर्दाखेरि? यो एउटै महत्त्वपूर्ण जवाफ हो कि राइट ब्रेनलाई सक्रिय बनाउने अभिव्यक्ति तपाईँले दिनुभयो, त्यो मेसेज प्रवाहित गरिदिनु भयो र त्यो राइट ब्रेन सक्रिय भएपछि, सकारात्मक ढङ्गबाट सक्रिय भएपछि त्यसले सबै त्यो सक्रियताका लागि त्यसबाट जन्म भएका अभिव्यक्तिहरू, त्यसका रसायनहरू जस्तो एन्डोर्फिन्स जस्ता रसायनहरू, त्यस्तै डोपामाइन जस्ता रसायनहरू ती प्रड्युस भए, ती शक्तिशाली भएको बेलामा ती स्नायुहरू, ती नर्भ्सहरू राइट ब्रेनमा, र त्यसले तपाईँको शरीरभरि त्यो मेसेज दियो, त्यसलाई बलिष्ठ बनाइदियो, तपाईँको मनलाई बलवान बनायो र काम सफलताका साथ पुरा भयो। यसर्थ तपाईँले अब आजको दिनदेखि जानी नजानी भन्ने कुरा जुन प्रसङ्ग थियो त्यसलाई छोड्नुहोस् अब, कि जानेर जानेर बरु नाटकीय ढङ्गमै होस्, आफूलाई निकै भित्रैदेखि खुसी हुने अभिव्यक्तिहरू प्रयोग गर्न थाल्नुहोस्, खुसी हुने क्रियाकलापहरू गर्न थाल्नुहोस्, खुसी भएको भिजुअलाइज गर्नुहोस् हर पल हर बखत, हर पल हर बखत, हर पल हर बखत। अनि तपाईँको इम्युनिटी पावर कहाँबाट कहाँ पुगेको अनुभूति हुन्छ मात्र 7 दिनभित्रमा। 7 दिनभित्रमा, धेरै दिन पर्खिनु पनि पर्दैन, तर त्यो 7 दिनभित्रमा तपाईँको इम्युनिटी पावर स्वाट्ट माथि जानु, 7 दिनभित्रमै तपाईँको सँग भएको रोगसँग लड्ने क्षमता एकदमै बलवान हुन थाल्नु। त्यो हुनका लागि मैले भनेको कुरा 24 घन्टा खुसी हुने प्रयास, 24 घन्टा हाँस्ने प्रयास, मनमा नै हाँस्ने, कहिले आवाज निकालेर हाँस्ने, मन प्रफुल्लित राखिराख्ने, कोहीसँग नचिडिने, कोही नरिसाउने, कोहीसँग ईर्ष्याको भावना राख्ने, डाह पैदा नगर्ने, केहीको तनाव नलिने र डरको सोचाइ मनमा ल्याउँदै नल्याउने। त्यो गर्ने बित्तिकै 24 घन्टा, 24 घन्टाको अर्थ के हो कि दिनभरिमा खुसीकै नै खुसीको त्यो प्र्याक्टिस र त्यसको नतिजा स्वरूप रातको सपना पनि खुसी भएको अनुभूति स्वतः हुन्छ। यसरी 24 घन्टा, 24 घन्टा त्यसलाई प्रयोग गर्ने गर्नुहोस्, बरु नाटकीय ढङ्गैमै प्रयोग गर्ने गर्नुहोस्, त्यसलाई अभ्यास गरेर प्रयोग गर्ने गर्नुहोस्, ताकि तपाईँको 7 दिनभित्रमा इम्युनिटी पावर स्वाट्ट बढ्छ, अनुभूत हुन्छ म बलवान हुँदैछु। र त्यतिखेर तपाईँको भोजनहरूको तालिका मिलेको अवस्थामा त झनै तपाईँले कुनै पनि भाइरसबाट डराउनु पर्दैन। निःशुल्क रूपमा प्राप्त हुने चिज यही हो कि राइट ब्रेनलाई सकारात्मक ढङ्गबाट सक्रिय बनाउने, सक्रिय बनाउने। आजै प्रयोग गरेर हेर्नुहोस् my dear, आजै प्रयोग गरेर हेर्नुहोस्, अहिलेदेखि थालिहाल्नुहोस् खुसी हुने अभ्यास, अहिलेदेखि थालिहाल्नुहोस्। यो प्रयोग गर्ने कुरा हो, सुनेर सुन्ने कुरा होइन, सुनेर प्रयोग गर्ने कुरा हो। यस्ता महत्त्वपूर्ण श्रृङ्खलाहरू म तपाईँको माझमा ल्याइरहेको छु र यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र सँगैको बेल आइकन पनि थिच्नुहोला नि, ताकि यस्ता महत्त्वपूर्ण श्रृङ्खलाहरू तपाईसम्म तुरन्तै आइपुगोस्। म तपाईँको अत्यन्तै नजिकको शुभचिन्तक निराजन।